हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अब सिल्पा पोखरेलजीलाई डेब्यू कला क्षेत्रमा मैले गरेँ भन्ने कुरा पनि कतिलाई जानकारी नहुन सक्छ। त्यो त मैले गरेको फ्यामिली थ्रुबाट नै मलाई ल मेरो छोरीलाई, ल मेरो मान्छेलाई यसरी चाहिँ तपाईँले सपोर्ट गरिदिनु पर्यो। धेरै कलाकर्मीलाई चाहिँ म एज अ कास्टिङ डिरेक्टर थिएँ। कास्टिङ डिरेक्टरले चाहिँ कास्टिङ गर्ने काम गर्छ, त्यस्तै गरी उहाँलाई चाहिँ कास्टिङ गरेँ मैले। सुरु गराएको उहाँको इज्जतलाई यसरी अहिलेसम्म उहाँले चाहिँ अगाडि बढाउँदै लाने क्रममा यो खालको जुन दुर्भाग्यको खबरहरू आइरहेछ त्यो चाहिँ नआउनु पर्ने थियो। छवि बालाई भेट्ने बित्तिकै समाउने, शिल्पाजीलाई भेट्ने बित्तिकै समाउने, एरेस्ट वारेन्ट आएको छ। पहिलाको उहाँलाई अन्याय भएको छ भने पनि उहाँलाई न्याय हुनु पर्यो र अहिले पनि शिल्पाजीलाई पनि अन्याय भएको छ भने न्याय हुनु पर्यो। एउटा म्युजिक भिडियोमा उहाँले 25-30 हजारसम्म लिनुहुन्थ्यो भने अनि उहाँ हेर्नु त सिनेमामा बरु फिल्ममा हिरोइन भएपछि उहाँको कमाइ कम भयो। फिल्ममा हिरोइन हुनुभन्दा अगाडि उहाँ एज अ मोडल नै उहाँले राम्रो कमाउनुहुन्थ्यो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
स्वागत छ रोशन सरलाई।
हजुर नमस्ते।
के छ अहिले व्यस्तता? भाग्य फिल्म को पनि तपाईँको तयारी भइरहेछ भन्ने सुन्नमा आएको छ, के छ तयारी अहिले चाहिँ?
फर्स्ट अफ अल कोचिङलाई धेरै धेरै धन्यवाद। अब चलचित्र, गीति चलचित्र भाग्य हाम्रो सुरेन्द्र महर्जन अमर सरको एउटा अमर कृति भाग्य भन्ने पुस्तकबाट, कृतिबाट साभार गरिएको फिल्म हो यो। अब यसलाई हाम्रो सुरेन्द्र सरलाई यसको निर्माण गर्न भनौँ, यसलाई जुन कृतिको रूपमा चाहिँ तयार पार्न चाहिँ 25 वर्ष लागेको थियो। त्यो सिनेमालाई, त्यसलाई चाहिँ सिनेमाको रूप दिनको लागि मलाई पनि लामो समय लाग्यो, भाग्य जस्तो मौलिक सिनेमाको लागि। अनि यो खालको कुराहरू चाहिँ विभिन्न यो भाइरल ट्रेन्डिङको कुराहरू आउनुभन्दा नि मिडियामा यहाँहरू जस्तो सरहरू हुनुहुन्छ, रेस्पेक्टेड सरहरू, उहाँ यहाँहरूको मार्फतबाट पनि मिडियामा चाहिँ यो खालको प्रश्नहरू हुनुपर्छ। म त एउटा एकदम जुनियर मान्छे होइन।
पछिल्लो अवस्थामा चाहिँ विभिन्न फिल्मी क्षेत्रमा पनि विभिन्न फन्डाहरू आउने गर्छन् होइन। पछिल्लो चरणमा एउटा माहौल तताएको विषय सिल्पा र नि छवि ओझाको विषयले चाहिँ निकै माहौल तताइरहेको छ। छवि ओझाले चाहिँ सिल्पा पोखरेललाई कानको जाली फुट्ने गरी हानिएको भनेको छ। त्यसमा चाहिँ तपाईँको धारणा के छ र के बुझ्नु भएको छ त्यो विषयमा चाहिँ तपाईँले?
अब सिल्पा पोखरेलजी र मेरो सम्बन्ध चाहिँ हजुरको जस्तै उहाँको चाहिँ फ्यामिली थ्रुबाट नै मलाई, जस्तै कोही त अब अडिसन दिन आउँछ कम्पनीमा, अनि कोही चाहिँ अब आफै डाइरेक्ट भेटेर यस्तो सपोर्ट गरिदिनु पऱ्यो, उसो सपोर्ट गरिदिनु पऱ्यो मेरो छोरालाई, मेरो छोरीलाई भन्दै आउनुहुन्छ। उहाँको चाहिँ फ्यामिली थ्रुबाट नै, यस्तै गरी फ्यामिली थ्रुबाट नै मलाई ल मेरो छोरीलाई, ल मेरो मान्छेलाई यसरी चाहिँ तपाईँले सपोर्ट गरिदिनु पऱ्यो, तपाईँ यसरी मिडियामा हुनुहुन्छ, तपाईँ यसरी सञ्चार माध्यममा हुनुहुन्छ या तपाईँ आफू फिल्म लाइनमा हुनुहुन्छ, तपाईँले सपोर्ट गर्नु पऱ्यो भनेर आएको केसमा मैले चाहिँ आफूले सकेको, मैले उहाँलाई चाहिँ उद्धार गरेँ भनेर नाक फुलाउने काम गरेँ भन्दा पनि मैले त्यतिको मेरो पेसा चाहिँ मैले चाहिँ पेसागत रूपमा मैले आफ्नो धर्म निभाएको थिएँ। त्यही क्रममा चाहिँ मैले सिल्पाजी मात्र होइन, सिल्पाजी जस्तो धेरै कलाकर्मीलाई चाहिँ म एज अ कास्टिङ डिरेक्टर थिएँ। कास्टिङ डिरेक्टरले चाहिँ कास्टिङ गर्ने काम गर्छ, त्यस्तै गरी उहाँलाई चाहिँ कास्टिङ गरेँ मैले। अब यो घरपेटी बा लगायत त्यो किलो ट्याङ्गो माइकमा पनि लामो समयको काम चाहिँ घरपेटी बामा भएको थियो, किलो ट्याङ्गो माइकमा चाहिँ केही समयको काम मात्र भएको थियो। अनि यसरी उहाँलाई मैले डेब्यू गराएँ, प्लस अनि उहाँसँगको प्रोफेसनल फोटोसुट, अनि त्यसपछि उहाँको लाइफ भिडियो सुट पनि प्रथम मैले नै र मेरो माध्यमबाट नै गर्ने मैले यतिखेर चाहिँ सौभाग्य पाएँ भन्छु। किनकि अब म 20-25 वर्षदेखि इन्डस्ट्रीमा भए पनि अडियन्सले मलाई राम्रोसँग, अडियन्स र चलचित्र क्षेत्रले मलाई नचिनेको अवस्थामा अहिले सिल्पा पोखरेलजी भनेको एउटा खम्बाको रूपमा हुनुहुन्छ र उहाँले आफ्नो इज्जतलाई यसरी मैले सुरु गराएको उहाँको इज्जतलाई यसरी अहिलेसम्म उहाँले चाहिँ अगाडि बढाउँदै लाने क्रममा यो खालको जुन दुर्भाग्यको खबरहरू आइरहेछ त्यो चाहिँ नआउनु पर्ने थियो।
त्यहाँनिर पीडित चाहिँ कसलाई देख्नुहुन्छ तपाईँ सरसर्ती हेर्दाखेरि चाहिँ?
अब पीडित अब यस्तो छ, फ्यामिलीको कुराहरू हो, हामी भन्ने गर्छौँ, जस्तै दाजुभाइसँगै सुत्दाखेरि या हामी परिवारसँग सँगै सुत्दाखेरि, साथीभाइसँग सँगै सुत्दाखेरि पनि खुट्टाहरू ठोकिन्छ कहिलेकाहीँ भन्छ नि। त्यस्तै गरी तपाईँको परिवारमा पनि कहिलेकाहीँ सानोतिनो मतभेदहरू र सानोतिनो क्रियाकलापहरू हुनसक्छ, तर त्यसले जघन्य एउटा घरेलु हिंसाकै रूप लियो भने चाहिँ त्यो दुःख लाग्दो कुरा हो।
तर यो सामान्य कुराहरू पनि असामान्य हुँदै बढ्दै जाने क्रम चाहिँ दुःख लाग्दो कुरा हो। तर सामान्य कुराहरूलाई चाहिँ एउटा जीवन भनेको एउटा सङ्घर्ष हो, जीवनमा कम्प्रोमाइज गरेर अगाडि बढ्नुपर्छ। जीवनमा सानातिना कुराहरूलाई बिर्सेर नयाँ र ऊर्जाशील कुराहरू प्लस पारिवारिक मेरो एउटाको एक्सनले गर्दाखेरि सम्पूर्ण परिवारमा नै पचासौँजना सयौँजना हुँदाहुँदै उहाँहरू त एउटा सेलिब्रेटी हुनुहुन्छ, समाजको एउटा उहाँहरूको कार्य चाहिँ समाजले ऐनाको रूपमा हेरेर अनि समाजले पनि त्यो गर्ने काम गर्छ, अनुकरण गर्ने काम गर्छ। त्यो हिसाबले चाहिँ उहाँहरूको एक्सन चाहिँ अहिले देखेको चाहिँ हाम्रो भएन। जसरी एक अर्काबिच आरोप प्रत्यारोपको कुराहरू अनि खण्डन गर्ने कुराहरू, यस्तो कुराहरू चाहिँ वास्तवमा चाहिँ यी कुराहरू बाहिर किन र कसरी ल्याइयो र बाहिर यो चाहिँ अनुसन्धानले देखाइरहेको छ।
सिल्पा पोखरेलजीले चाहिँ घर झगडालाई बाहिर ल्याउनु कतिको उपयुक्त जस्तो लाग्छ तपाईँलाई? खास के बुझ्नु भएको छ त्यो बारेमा स्पष्ट पारिदिनु न।
म बोल्दैछु। अब के छ भने हजुरको व्यक्तिगत उहाँहरूको आचरण र व्यक्तिगत उहाँहरूको एक्सन चाहिँ सही गलत भयो भनेर हामीले भन्नुभन्दा नि कानुनले भनिरहेको छ, कानुनले कसलाई के गर्ने कसो गर्ने अगाडि बढ्दैछ। यो विभिन्न अहिले वकालतको विषय पनि भइरहेछ यो, अनि प्लस बहसको कुरा पनि भइरहेछ, मिडियाहरूले पनि यो कुराहरू गरिरहनु भएको छ। तर यस्तो छ, अब उहाँहरूको मैले भनिहालेँ उहाँहरूको घरेलु कुराहरू चाहिँ पहिला घरेलु रूपमा नै घरेलुको माध्यमबाट नै त्यो हुनुपर्थ्यो, साम्य हुनुपर्थ्यो। जस्तै सिल्पाजीले बुवा मम्मी लिएर आएर अनि छविजीले पनि उहाँको को हुनुहुन्छ दाजु भाइ दाजुहरू त हुनुहुन्छ नि, फ्यामिली मेम्बरहरू लिएर आएर अनि यस्तो यस्तो कारणले चाहिँ अब हामी मिल्न सकेनौँ हो कि छोड्नुपर्ने हो कि त्यो हुनुपर्थ्यो। किनकि अरू नर्मल मान्छेको विषयमा हो भने त हामीलाई बोल्ने कुनै अधिकार हुँदैन थियो। तर एउटा सेलिब्रेटीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ विभिन्न अडियन्सहरूले चाहिँ अनुकरण गर्नुपर्ने हुन्छ उहाँहरूको कुराहरू। त्यो हिसाबले चाहिँ यसरी अहिले विभिन्न नेगेटिभ हेर्नुहोस्, दुवैजनाको इन्टरभ्यू हेर्नुहोस्, नेगेटिभ कमेन्टहरू बढी आइरहेछ। यी नेगेटिभ कमेन्ट भनेको त हाम्रो दर्शकले बोलिराख्नु भएको हो नि। दर्शकहरूलाई चाहिँ नेपाली चलचित्रमा अझै पनि हामीले अझै त अहिलेको अवस्थामा दर्शकहरूको माया मोह हामीले कम पाइरहेको अवस्थामा यसरी उहाँहरू बिचको झगडाले चाहिँ हाम्रो अडियन्स अझै घटेको छ। अनि हामीले हाम्रो अडियन्स बढाउन सकेन भने यो क्षेत्रको अन्त्य हुन्छ। यो क्षेत्रलाई हामीले सुधार गरिराख्नको लागि र यो क्षेत्रलाई हामीले यथावत राखेर अझ प्रगतिको लागि चाहिँ यस्तो खालको घटनाहरू चाहिँ नहुनुपर्छ। यस्तो खालको घटनाले चाहिँ हामीलाई दीर्घकालीन असर गर्छ र हाम्रो इन्डस्ट्री नै तहस नहस हुनसक्छ। त्यही भएर
छवि र सिल्पाको सम्बन्ध चाहिँ कतिको मिल्ने सम्बन्ध छ सर अबको दिनहरूमा?
अब मैले हुन त यो मैले चलचित्र यो जेसुकै होस् हाम्रो रिलिज भएको थियो, जेसुकै होस् पछाडि यो भाग्यको प्रदर्शनको कुराहरू र प्रोसेसिङको कुरा गर्दा गर्दै यहाँहरू मिडिया यसरी आएर कुरा गरिरहने क्रममा फेरि एउटा चलचित्र क्षेत्रको विकृति पनि हो यस्तो खालको। अहिले जुन छविजी, छवि बा, छवि राज ओझा दाई र हाम्रो सिल्पा पोखरेलज्यूको चाहिँ यस्तो सम्बन्धको कुराहरू नेगेटिभ आएको विषयमा चाहिँ यहाँले समसामयिक कुरा गर्नुभयो। समसामयिक कुरामा बोल्ने अधिकार यहाँले दिनुभयो, यहाँले प्रश्न सोध्नुभयो, मैले उत्तर दिनै पर्ने हुन्छ। त्यो केसमा चाहिँ मैले के भन्न चाहन्छु भने सकेसम्म इन्डस्ट्रीको हितको लागि पनि उहाँहरू मिलेको राम्रो र एउटा कुनै पनि परिवार ब्रेकअप हुनु, कुनै पनि परिवार बिछोड्नु भनेको परिवारलाई मात्र होइन, दुई बिचको मात्र सम्बन्ध होइन, दुईको मात्र मुटु पनि होइन, त्यो सँगसँगै हामी कतिपय सिल्पा पोखरेलज्यूको फ्यान हुनसक्छ, छवि बाको पनि एज अ मेकरको फ्यान हुनसक्छ, अनि सबैको मुटु चाहिँ टुक्रिन सक्छ, मन टुक्रिन सक्छ, कसैको विचार टुक्रिन सक्छ। त्यो हिसाबले उहाँहरू मिलेको धेरै राम्रो। र
पक्कै पनि
मलाई लाग्छ अझै पनि उहाँहरू मिल्ने सम्भावना छ, मिल्छ जस्तो लाग्छ।
हेमा श्रीमतीले चाहिँ मुद्दा हालिरहेछ यसबारेमा, तपाईँ यसबारेमा के भन्न चाहनुहुन्छ?
ए अब त्यही त अहिले मिडियामा यो खालको कुरा पनि आइरहेछ। अब कतिपयलाई अहिले जुन अहिले हेमा म्याम हुनुहुन्छ, उहाँ चाहिँ छवि बाको श्रीमती, जस्तै श्रीमती अहिलेसम्म पनि हुनुहुन्छ, जीवित हुनुहुन्छ, सक्रिय हुनुहुन्छ भन्ने कुरा थाहा नभएको केसमा यो मिडिया मार्फतबाट यसरी उहाँ पनि हुनुहुन्छ भनेर आउनु त राम्रो कुरा हो यो। अनि उहाँ हुँदाहुँदै पनि फेरि मिल्ने सम्भावना नभएको होइन। जसरी उहाँहरूको विवाह भइसकेको छ, लिभिङ टुगेदर छ, लामो समय बसिरहेको अवस्था छ, बरु कानुनी रूपमा यो हुनसक्छ। अब हेमाजीलाई, हेमा म्यामलाई चाहिँ बरु कानुनी रूपमा फेरि उहाँले कति पाउनुपर्ने आर्थिक चिजहरू चाहिँ दिलाइदिएर अनि फेरि उहाँहरू मिल्ने सम्भावना पनि छ, त्यस्तो नभएको पनि होइन। तर मेन चाहिँ उहाँहरू बिच नै सहकार्य गरेर उहाँहरूले टेबल वर्क या टेबल टक गर्नु जरुरी छ। मलाई जहाँसम्म लाग्छ यो समय जुन आयो नि मिडिया मार्फतबाट जुन चौकीको कुराहरू अनि त्यसपछि केसको कुराहरू आयो। त्यसपछि उहाँहरूको टेबल वर्क भएको छैन जस्तो लाग्छ। एकचोटि यहाँहरू कमसेकम 5 मिनटको लागि दुईजना टेबल वर्क बस्नुहोस्, मेरो विचारमा समस्या हल हुनसक्छ। किनकि समाजमा असम्भव भन्ने कुरै छैन। अब त्यत्रो करोडौँको जनतालाई चाहिँ एकीकरण गरेर तपाईँको जित्न सक्छ, विजेता हुनसक्छ भनेर हामीले एउटा इतिहासदेखि अहिले वर्तमानसम्म यस्तो घटनाहरू हुनसक्छ कि असम्भव भन्ने कुरै छैन जस्तो लाग्छ मलाई। मान्छेको मन त हो नि, छवि बाले पनि केही गल्ती गर्नुभएको हो भने म परिवर्तन हुन्छु भनेर उहाँले पनि लिन सक्नुहुनेछ। अनि शिल्पाजीले पनि अब होइन, मैले आफ्नो श्रीमान भनेको मेरो करियर त छँदैछ, करियरलाई पनि यथावत राखेर मेरो अहिलेको नयाँ म चलचित्रको नायिका हुँ भनेर, एकदम नम्बरी नायिका हुँ भनेर एउटा पहिचान दिलाउने काम त छवि बाको थ्रुबाट पनि भएको छ। अहिलेको पहिचान उहाँको मार्फतबाट मैले पाएको हुँ भनेर एउटा अहिलेको गडफादरको हिसाबले पनि ओहो मैले चाहिँ अब मिलेर बस्नुपर्छ, उहाँले मलाई सरी भनिसकेपछि म सायद मिलेर बस्न पनि सक्छु भनेर कम्प्रोमाइज हुनुपर्छ जस्तो लाग्छ मलाई। कम्प्रोमाइज हुने सम्भावना छ र मिल्ने सम्भावना छ। मलाई त उहाँहरू मिल्नु भयो राम्रो जस्तो लाग्छ। अब यो घरेलु हिंसाको कुरा आयो, यहाँले सोध्नु भएको थियो। अब घरेलु हिंसा के कस्तो के हो भन्ने कुरा त उहाँहरू कानुनले पनि बतायो, अनुसन्धानको कुरा पनि होला, अब मेडिकल रिपोर्ट आयो आएन त्यो कुरा पनि छ। अनि दुईजना बिच सहकार्य भयो भने हरेक कुराहरू चाहिँ त्यो हुन जान्छ, हरेक कुरा चाहिँ सानो हुन जान्छ कि मिल्न सक्छ।
मिल्न सक्छ पक्कै पनि।
तर पक्कै पनि तपाईँले भन्नुभयो होइन, छवि र सिल्पा चाहिँ यदि प्रहरीले भेट्यो भने त्यहीँ समातिन्छ भन्ने केही आरोप पनि आयो, केही मिडियाले पनि भन्नुभयो होइन। तपाईँको विचार, तपाईँको धारणा के छ? सत्य यही हो त सर? सत्य कुरो खुलाउनुहोस् न।
यस्तो छ सर, अब यहाँहरू मिडियाहरू हुनुहुन्छ, छवि बालाई भेट्ने बित्तिकै समाउने, शिल्पाजीलाई भेट्ने बित्तिकै समाउने, एरेस्ट वारेन्ट आएको छ भन्ने कुराहरू त म एउटा सामान्य व्यक्तिभन्दा पनि यहाँहरूलाई बढी कानुनको जुन कानुन वकालत गर्ने कानुन व्यवसायहरूसँग पनि यहाँले इन्टरभ्यू यस्तै लिइराख्नु भएको छ।
यो सत्य नै हो त सर?
अब म नर्मली एउटा मेरो आफ्नो सिनेमाको लागि र मेरो आफ्नो जीवन सम्बन्धी बोलिरहने कुरामा यो मैले उहाँहरू सम्बन्धी बोल्ने म त्यस्तो ज्ञाता छैन।
तर शिल्पा पोखरेललाई त डेब्यु गर्ने त तपाईँ हो नि फर्स्ट अफ अल सुरुवातमा।
अब सिल्पा पोखरेलजीलाई डेब्यू कला क्षेत्रमा मैले गरेँ भन्ने कुरा पनि कतिलाई जानकारी नहुन सक्छ। त्यो त मैले गरेको धेरै मेरो समकालीन मित्रहरूलाई पनि थाहा भएकै कुरा हो, प्रमाणको रूपमा उहाँहरू पनि हुनुहुन्छ। मैले चाहिँ किनभने मिडियामा यस्तो बेला बोल्नुपर्छ जब चाहिँ मिडियाले चाहन्छ, जस्तै या आफूलाई पनि जरुरी मलाई कति बेला थिएन भने अब अहिले मेरो चलचित्र भाग्यको लागि पनि मैले बोल्नु जरुरी छ, किनभने सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा नेपालको एउटा शानको रूपमा बाहिर लाँदैछौँ हामीले, त्यो भाग्यको लागि पनि मैले बोल्नुपर्ने अवस्था आएको छ यो। र एउटा चलचित्र जेसुकै होस्, जस्तो एउटा युवा पीडित युवाबाट विकृत विसङ्गतिलाई चाहिँ चिरफार गरेर एउटा दर्शाएको सिनेमा पनि मैले भर्खर सकाएको अवस्था छ। यस्तो यस्तो सिनेमाको विषयमा अनि प्लस यो भाग्य लगायत अरू सिनेमाहरू पनि मेरो तयार हुने क्रममा भएको अवस्थामा मलाई आफ्नो दुई शब्द जुन भन्ने मौका पनि यहाँले दिनुभयो। यस्तो बेला चाहिँ मैले आफ्नो चलचित्र सम्बन्धी यात्राको विषयमा कुरा गर्दै गर्ने क्रममा उहाँहरूको समसामयिक प्लस अहिलेको एउटा दुःख लाग्दो कुरा पनि भएको हुनाले मैले केही शब्द चाहिँ बोलेँ। तर त्यसरी मैले कानुनी रूपमा नै बोल्ने चाहिँ मलाई त्यस्तो कानुनी धेरै आइडिया नभएर पनि मैले धेरै बोल्न चाहिँ सक्दिनँ। तर मलाई आफूलाई एकदम पर्सनली लागेको कुरा चाहिँ उहाँहरू मिल्नु भयो राम्रो र उहाँहरूको अगाडिको जुन जुन उहाँको जीवनमा अगाडि जसको के के कोसँग सम्बन्ध छ, जस्तै छवि बाको चाहिँ यता हेमाजीसँगको सम्बन्ध, यस्तो यस्तो कुराहरू चाहिँ अब पहिला चुप लाएर बसेको थियो, अहिले चाहिँ हल्लाको रूपमा बाहिर आएको छ। त्यो साम्य हुनुपर्छ, कसैलाई पनि अन्याय हुनु हुँदैन। पहिलाको उहाँलाई अन्याय भएको छ भने पनि उहाँलाई न्याय हुनु पर्यो र अहिले पनि सिल्पाजीलाई पनि अन्याय भएको छ भने न्याय हुनु पर्यो भन्ने कुरा हो। अब जे होस्, अब तिनजना सँगै बस्ने खालको माहौल चाहिँ नेपाल सरकारले अहिलेको कानुनले दिएको छ छैन, त्यो यहाँहरूको पनि एउटा अनुसन्धानको विषय हो भने जस अहिलेको तत्कालीन अवस्था सिल्पाजी र छविजीको चाहिँ राम्रो रिलेसन भएर सँगै बसेको अवस्था चाहिँ छ, जुन त्यो चाहिँ यथावत भएर चाहिँ हुने भने हामी म एउटा सिल्पाजीको एउटा शुभचिन्तकको नाताले, छवि बाको पनि एउटा शुभचिन्तकको नाताले, प्लस एउटा एज अ होल सिनेमा क्षेत्रकै एउटा शुभचिन्तकको नाताले चाहिँ त्यो चाहिँ म जरुरी ठान्छु।
अब सिल्पा पोखरेलजीको कुरा गर्नु, सिल्पा पोखरेलजीले चाहिँ जुन पहिलो दोस्रो श्रीमती छ र नि बिहा गरिसक्यो भन्ने थाहा पनि थियो छवि ओझासँग, र नि त्यसरी पनि उहाँले आफूभन्दा निकै जेठो एउटा वरिष्ठ व्यक्तित्वसँग विवाह गर्नुभयो र पछिल्लो समयमा फेरि उहाँले त्यो विवाहलाई नै तोड्नु खोजे जस्तो देखियो।
त्यसमा तपाईँलाई चाहिँ के लाग्छ, शिल्पाजीको कुनै त्यस्तो फाइदा लिने हिसाबको त्यस्तो तपाईँ देख्नुहुन्छ त्यहाँनिर?
अब मैले शिल्पाजीलाई जति चिन्छु, अब सायद हुनसक्छ आफ्नो हिसाबले उहाँसँगको एउटा चलचित्र क्षेत्रको कला क्षेत्रको स्थापना, उहाँको चाहिँ सुरुवात को अवस्थादेखिकै म एउटा उहाँको शुभचिन्तक, उहाँलाई दोहोऱ्याएर लाने एउटा अभिभावक जस्तो भूमिका मैले निभाएको हिसाबले एज अ कास्टिङ डिरेक्टरको पनि हिसाबले चाहिँ म उहाँलाई राम्रोसँग चिन्छु। उहाँ एउटा कलाको चाहिँ कलालाई एकदम माया गर्ने व्यक्तित्व, कलालाई प्रेम गर्ने, कलालाई सम्मान गर्ने र कलामै म सम्पूर्ण जीवन चाहिँ म आहुति दिन्छु, प्रदान गर्छु, कला नै मेरो सम्पूर्ण जीवन हो भनेर परिवारभन्दा बढी कलालाई माया गर्ने मान्छे सिल्पा पोखरेलजी हो होइन। अनि त्यो केसमा अब उहाँको कला यात्रामा चाहिँ विभिन्न व्यक्तिहरू यदि हाबी हुँदै आयो र कलाभन्दा उहाँभन्दा उहाँको व्यक्तिगत जीवनलाई चाहिँ कलाको जीवन छ नि, उहाँको कला जीवनभन्दा माथि कोही अगाडि बढ्दाखेरि चाहिँ उहाँलाई असर भयो भने चाहिँ त्यो खालको असर चाहिँ उहाँ क्षमा नदिने मान्छे हो। मतलब कलामै जीवन भएको मान्छे, कलालाई नै जीवन सोच्ने मान्छेले
त्यसो भए सिल्पा पोखरेलजीको चाहिँ छवि ओझासँग कुनै लेनदेन फाइदाको लागि त्यो विवाह गरेको जस्तो लाग्दैन तपाईँलाई?
फाइदाको लागि त लाग्दैन। किनभने
कतिपयले त्यो पनि भन्ने गरिन्छ नि।
शिल्पाजीले एज एउटा म्युजिक महिनामा 15-20 वटासम्म म्युजिक भिडियो खेल्नुहुन्थ्यो, 15 दिन बिजी हुनुहुन्थ्यो उहाँ। एउटा म्युजिक भिडियोमा उहाँले 25-30 हजारसम्म लिनुहुन्थ्यो भने अनि उहाँ हेर्नु त सिनेमामा बरु फिल्ममा हिरोइन भएपछि उहाँको कमाइ कम भयो। फिल्ममा हिरोइन हुनुभन्दा अगाडि उहाँ एज अ मोडल नै उहाँले राम्रो कमाउनुहुन्थ्यो, एडहरू पनि खेलिराख्नु भएको थियो भने जब सिनेमामा उहाँको इन्ट्री भयो उहाँको बरु आय स्रोत चाहिँ घट्यो। अनि आय स्रोत घटे पनि उहाँ खुसी हुनुहुन्थ्यो, किनभने चलचित्र क्षेत्र नै उहाँको अन्तिम बिन्दु थियो नि त। उहाँ म्युजिक हामीसँग सिरियल गर्नुभयो, हामीसँग म्युजिक भिडियो गर्नुभयो, अनि त्यसपछि चलचित्र क्षेत्रमा आउनुभयो। उहाँको लास्ट डेस्टिनेसन चलचित्र क्षेत्रमा नायिका बन्नु थियो, नायिका उहाँ हुनु पनि भयो। अझ हुनसक्छ मेकिङमा पनि उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, जसरी मङ्गलमा पनि उहाँ सह अभिनेत्रीको रूपमा नै, सह निर्माताको रूपमा पनि आउनुभएको थियो। यसरी मेकिङसम्म आइरहँदाखेरि उहाँको त सबै कला यात्राको सम्पूर्ण उहाँको ड्रिम्स त पुरा हुँदै थियो नि त। त्यही भएर उहाँ पैसाको लागि चाहिँ पक्कै पनि यो अवस्था आएको होइन। अब त्यही भएर त उहाँलाई भन्दैछु मैले, पैसाको लागि तपाईँ त्यस्तो हुनुभएको थिएन। त्यही भएर त जीवन एउटा सम्झौता हो, सम्झौता सङ्घर्ष सँगसँगै सम्झौता हो। त्यही भएर जीवनमा चाहिँ कम्प्रोमाइज गरेर छवि बाले पनि आफूले आफूलाई यदि गल्ती नै गर्नुभएको छ भने पनि म स्वीकार गर्दै म चाहिँ अब आफ्नो अर्कै रूप, उहाँले फेसबुकमा भन्नुभएको कुरा हो, फेसबुकमा अब म आफूले आफूलाई चाहिँ फेसबुकमा अब आफूले आफूलाई म चाहिँ परिवर्तन गर्दै म सिल्पा पोखरेलले चाहने खालको जीवन दिन तयार छु भनेर उहाँले पनि बोल्नुभयो, लेख्नु भएको कुरा स्ट्याटसमा देखेको कुरा हो यो। भने शिल्पाजीले चाहिँ कुनै एउटा त्यो नै नदेख्नु भएको कुरा हो। शिल्पाजीले चाहिँ अब नो वे भने जस्तो अवस्था छ यसमा। नो वे भन्दा पनि वे छ, किनभने गल्ती अपराध हुन्छ, गल्ती हुन्छ, तर पनि क्षम्य दिनु चाहिँ एउटा मानवीयता हो। त्यो हिसाबले गल्ती भयो, के अरे मिस्टेक भयो या अपराध गरेँ, के के हो त्यो आफ्नो ठाउँमा छ। तर जसले चाहिँ अब तिम्रो जस्तै तिमीले चाहेको जीवन म जिउँछु भनेर छवि आइराख्नु भएको अवस्थामा चाहिँ शिल्पाजीले चाहिँ राम्रोसँग उहाँसँग मिलेर चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढ्नुभयो, धेरै बेस्ट हुने थियो। मलाई जति पनि मिडियाहरूमा आएको कमेन्टहरू छ,
यी दुई बिच चाहिँ मिल्छ भन्नेमा तपाईँको अझै पनि
मलाई यो जिरो our छ नि,
विश्वास चाहिँ छ,
म यो जिरो आवरमा पनि शिल्पाजी र छवि बाको चाहिँ मिलन हुन्छ भन्ने कुरामा म आश्वस्त छु, किनकि जीवनलाई पोजिटिभली अगाडि बढ्नुपर्छ। मैले पनि पोजिटिभ सोचले नै शिल्पाजीलाई चाहिँ एक किसिमको त्यो दिँदै आइरहेको थिएँ, सपोर्ट दिँदै आइरहेको थिएँ विगतमा। उहाँ सक्सेस पनि हुनुभयो, उहाँको ड्रिम्स पुरा भएको अवस्था हो अहिले। अनि अहिले उहाँको ड्रिम्स पुरा भइसकेपछि कमसेकम अहिले अडियन्स, कतिपय अडियन्सको नजरमा उहाँ नेगेटिभ हुनुभएको छ। त्यो नेगेटिभलाई चाहिँ पोजिटिभ भर्सनमा ल्याउनको लागि उहाँको मिलन
अनिवार्य चाहिँ छ।
अनिवार्य छ। आजीवन उहाँहरूको प्रेम अमर भइरहोस् भन्ने मेरो चाहना हो।
रोशनजी, पछिल्लो चरणमा के पनि कुरा आइरहेछ भने सुरुमा चाहिँ सिल्पा पोखरेलले चलखेल खेल्यो, एउटा सम्पत्तिको लागि त्यस्तै चलखेल खेल्यो र पछि गएर फेरि छवि ओझाले हेमालाई इन्ट्री गरेर त्यहाँनिर पनि चलखेल खेल्यो भनेर भनिएको छ, त्योमा चाहिँ के भन्नुहुन्छ तपाईँले, के लाग्छ तपाईँलाई?
अब हेर्नु न सर, मैले यहाँलाई पहिला पनि भने
त्यो एकअर्का बिचको त्यो कम्पिटिसन हो कि भन्ने देखिन्छ
होइन, मलाई त्यो कम्पिटिसनमा विश्वास पनि लाग्दैन सर। के चाहिँ हो भने उहाँहरू दुवै एक आपसमा मिल्नु जरुरी छ, हामीले देखेको कुरा।
मिल्न त जरुरी नै छ। पक्कै पनि तपाईँले ठेट कुरा भनिदिनुहोस्, त्यो चलखेल हो कि होइन भनिदिनुहोस् न। तपाईँ त निकै लामो समयदेखि चलचित्र क्षेत्रमा पनि हुनुहुन्छ है,
अब मलाई चाहिँ त्यो मैले भने नि त यहाँलाई, म चाहिँ चलचित्र क्षेत्रको त्यस्तो दिग्गज व्यक्तित्व पनि होइन।
र तपाईँ एउटा
अनि म यस्तो यो मैले जीवनको लगभग लगभग उत्तर
तर तपाईँले त सिनियर आर्टिस्ट जन्माउनु भएको छ नि, डेब्यु गर्नुभएको छ नि त।
उहाँलाई त मैले डेब्यु गराएँ, अहिले उहाँ सिनियर हुनुभयो, चलचित्र क्षेत्रको नायिकाको रूपमा, खम्बाको रूपमा हुनुहुन्छ।
त्यो भए हिसाबले पनि
तर पनि उहाँहरूको व्यक्तिगत मामलामा चाहिँ बोल्ने त्यस्तो मैले अधिकार प्राप्त गरेको छैन नि। त्यो हिसाबले
त्यसो भए तपाईँ त्यो विषयमा केही बोल्न चाहनुहुन्न?
त्यो विषयमा मलाई चाहिँ थाहा नभएको कुरा, अनभिज्ञ नै छु म। होइन, यसरी छवि बालाई पनि डाइरेक्टली अब हेमा म्यामलाई ल्याउनु भयो भन्ने कुरा पनि म भन्न सक्दिनँ। त्यो त मिडियामा आएपछि हेमा म्याम आफै आउनुभयो पनि हुनसक्छ भने यता शिल्पाजीले पनि
यस्तो थियो नि त, हेमाजी त लगभग 30-35 वर्षपछि आउनु भएको नि त, रेखा थापा त्योभन्दा अगाडि एकजना हुनुहुन्थ्यो, त्यो बेलामा त आउनु भएन नि त। त्यो कारणले पनि अहिले ल्याइएको हो कि भन्ने खालको एउटा कुरा पनि आउँछ।
त्यो भ्रम पनि हुनसक्छ। म यस्तो कुरामा चाहिँ ल्याइएकै भनेर खण्डन गर्नुभन्दा पनि अलिकति यो चाहिँ एउटा समयमा चाहिँ म इन्ट्री हुनु चाहिँ अनिवार्य छ भनेर हेमाजीको एउटा फिल्मी इन्ट्री भएको पनि हुनसक्छ।
हस्, भरोसा यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अनि एउटा कुरा लास्टमा एउटा कुरा हाम्रो सरलाई, भाग्य चाहिँ कतातिर धम्किरहेको छ सर अहिले?
हजुर, अब भाग्यको कुरा गर्नुभयो, फेरि पनि धेरै धेरै thank you हाम्रो यो मोडर्न अनलाइन टिभी प्लस हाम्रो मोसन नेपाल अनलाइनलाई टिभीलाई। अब भाग्य दुर्भाग्यवश म अहिलेसम्म चाहिँ सबै दर्शकको प्रिय बन्न नसके पनि, सबै मिडियाले मलाई नचिन्नु भएको अवस्था भए पनि अब यो भाग्यले चाहिँ मलाई खोजी खोजी यो भाग्यको चाहिँ एउटा अमर चलचित्र, भाग्यको चाहिँ कृतिमा आधारित चलचित्रको चाहिँ उहाँ निर्देशक, उहाँले गर्दा नै भाग्य चलचित्र तयार भएको छ। सुरेन्द्र महर्जन अमरजीको अमर कृतिमा बनेको चलचित्र भनेर आउँछ। र पछि यो भाग्यले चाहिँ मेरो भाग्य लगायत टिमको नै सम्पूर्ण भाग्यको चाहिँ पुनरागमन गराउनेछ भन्ने आश्वस्त छु म।